कावासोती 1मा रहेको यो महाराज थान मन्दिर परिसरमा आइपुगेका छौँ र आज हामी दिउँसो आएको हुनाले धेरै मान्छे त देख्दैनौँ, तर यहाँ हरेक समय बिहान र साँझ भने निकै भिडभाड लाग्ने गर्छ र धेरै भक्तजनहरू मागेको कुरा पुरा हुन्छ भन्ने धार्मिक विश्वासले आउने गर्नुहुन्छ। हामी महाराज थान यो मन्दिर परिसरमा प्रवेश गरेका छौँ। यो इतिहास बोकेको मन्दिर हो, आजभन्दा धेरै वर्ष पुरानो। पाल्पाका राजा मणिमुकुन्द सेनले यो बाटोमा हिँड्दै गर्दाखेरि यहाँ आएर पूजा आराधना गर्ने र त्यो बेलादेखि नै यो महाराज थान मन्दिरको स्थापना गरिएको हो अथवा त्यो बेलादेखि यो प्रचलन चल्दै आएको हो भन्ने धार्मिक विश्वास छ। यो ढुङ्गा शिलालाई चाहिँ नागको प्रतिमा अथवा प्रतीक मानिन्छ र भक्तजनहरूले यो मन्दिरमा आइरहँदाखेरि यहाँ नाग देवतालाई सम्झेर दुध चढाउने र जल चढाउने गर्नुहुन्छ। कावासोती 1मा रहेको महाराज थान निकै प्रख्यात छ र धार्मिक हिसाबले निकै प्रचलित र धेरैले मान्ने पूजा गर्ने मन्दिरको रूपमा अथवा थानको रूपमा लिइन्छ र यहाँ भाकल गरेको चिज पुरा हुन्छ भन्ने धार्मिक विश्वास पनि छ र यहाँहरू पनि यो ठाउँमा आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला। यहाँ महाराज थान सँगसँगै विभिन्न शक्तिपीठहरूको पनि निर्माण गरिएको छ। चैते दशैंमा विशेष गरेर यहाँ भक्तजनहरू आउने, बलि दिने त्यो परम्परा चलन छ र सँगसँगै नयाँ वर्ष र ठुलो दशैंमा पनि यहाँ निकै भिडभाड लाग्ने गर्छ। धेरै भक्तजनहरू पूजापाठको लागि आउने गर्नुहुन्छ र तपाईँहरू पनि आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला। कावासोती फलफुल चोकबाट उत्तरतर्फ लागेपछि झन्डै 7 किलोमिटर यात्रा तपाईँ तय गर्नुभयो भने कावासोती 1 महाराज थान यहाँनिर आइपुग्नुहुनेछ। महाराज थानले यहाँको इच्छा कामना सबै पुरा गरिदिउन् भन्ने विश्वास राख्दै अहिले यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। तपाईँको सबै मनोकाङ्क्षा पुरा हुन्, यिनै कामना र चाहना राख्दै अहिले यो समयबाट भने महाराज थान यो मन्दिर परिसरबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।